नमस्कार साथीहरू, मेरो नाम दीपक हो। म आज तपाईहरुलाई यो भिडियो मार्फत लोकसेवा आयोग तथा अन्य प्रतिस्पर्धी परीक्षाहरूमा सोध्न सकिने टाउको र खुट्टाको गणना काउन्टिङ अफ हेड एन्ड लेगको बारेमा जानकारी दिन गइराखेको छु। यो अहिले चाहिँ लोकसेवा आयोगले तथा अन्य चाहिँ सरकारी सेवाहरूमा एकदमै सोधिने क्वेसनहरूमध्येमा धेरै पटक सोधिराख्ने क्वेसनहरूमध्येमा एउटा क्वेसन हो यो। र यो क्वेसन एकदमै सरल छ, तर प्रतिस्पर्धात्मक परीक्षाहरूमा टाइम एकदमै कम हुने हुनाले धेरै साथीहरूलाई यो क्वेसन गाह्रो लाग्छ। त्यसैले गर्दा म तपाईहरुलाई आज एकदमै छिटो तरिकाले र एकदमै सजिलो तरिकाले कसरी यसको एन्सर निकाल्न सकिन्छ भन्ने बारेमा जानकारी दिन गइराखेको छु। मैले यसको लागि एउटा क्वेसन राखेको छु। क्वेसनमा चाहिँ एउटा ग्राउन्डमा केही मान्छेहरूले आफ्नो कुकुरलाई ट्रेनिङ दिइरहेछन्। त्यहाँ मान्छे र कुकुरको जम्मा खुट्टाको सङ्ख्या चाहिँ 50 छ र टाउको सङ्ख्या चाहिँ 15 छ। अब यसरी दिँदा मान्छेको सङ्ख्या कति छ भन्ने क्वेसन छ। यो क्वेसनमा जस्तो मान्छेको सङ्ख्या 4, 5, 6 र 7 भन्ने अप्सन छ। हामीले यसलाई चाहिँ अप्सनबाट पनि गर्न सकिन्छ। म तपाईँलाई एकपटक अप्सनबाट कसरी गर्न सकिन्छ भन्ने बताउँछु। जस्तो हामीले यो अप्सन एमा 4 छ, यसबाट गर्ने हो भने चाहिँ जस्तो यहाँ यदि मान्छे 4 जना हुँदा चाहिँ कुकुर 11 जना हुनुपर्छ, 11वटा हुनुपर्छ। र यो मान्छे 4 जना हुँदा टाउको पनि 4वटा, कुकुर 11वटा हुँदा टाउको पनि 11वटा हुन्छ र खुट्टा चाहिँ 8वटा र 44वटा हुन्छ। यसो गर्दा टोटलमा चाहिँ यहाँ मान्छेको जस्तो टोटलमा हेड चाहिँ 15वटा नै छ, तर खुट्टा चाहिँ जस्तो 44 भनेपछि 52वटा हुन्छ। यसरी गर्दाखेरि जस्तो हाम्रो 50 हुनुपर्ने 52 भयो, त्यसले गर्दा यो एन्सर चाहिँ भएन। अब हामीले यसको ठाउँमा चाहिँ 4को ठाउँमा 5 राखेर ट्राई गर्दा, हामी 4को ठाउँमा 5 राखेर ट्राई गर्छौँ एकपटक। जस्तो 5 राख्दा 10वटा हुन्छ। यदि 5 राख्ने हो भने हाम्रो यहाँ कति हुन्छ त भन्दा 10 हुन्छ। 10 चौकी 40, यसरी गर्दा 15 र 50 आउँछ। त्यसले गर्दा यहाँ के हुन्छ भने जस्तो यहाँ चाहिँ हाम्रो खुट्टा 50 छ कुकुरको र मान्छेको गरेर, टाउको 15 नै छ, यहाँ पनि हाम्रो 15 र 50 नै आयो। त्यसले गर्दा यो एन्सर चाहिँ 5 रहेछ। जस्तो यो नभएको भए हामी फेरि बी र सी र डीतिर पनि जान्थ्यौँ। हामीले यो अप्सनबाट ट्राई नगरिकन फर्मुला लगाएर पनि निकाल्न सक्छौँ। त्यो कसरी निकाल्ने त भन्ने बारेमा म तपाईँलाई जानकारी दिन्छु। जस्तो फर्मुला लगाउँदा चाहिँ टु फुटेडको चाहिँ जस्तो नम्बर अफ टु फुटेड निकाल्नको लागि चाहिँ हामीले 4h minus L भागा 2 भन्ने फर्मुला लगाउँछ। यसो गर्दा जस्तो यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि 4 इन्टु 15 माइनस 50 भागा 2, यसो गर्दाखेरि यहाँनिर आउँछ 5 आउँछ। यसो दुईवटा खुट्टा भएकाको सङ्ख्या 5 आउने भयो। दुईवटा खुट्टा भएकाको सङ्ख्या 5 आउने भएपछि चारवटा खुट्टा भएकाको सङ्ख्या चाहिँ 10 आउँछ। यदि तपाईँले यसको सट्टामा चाहिँ चारवटा खुट्टा भएकाको सङ्ख्या निकाल्नु पर्ने थियो भने चाहिँ कसरी निकाल्ने त भन्दाखेरि जस्तो नम्बर अफ 4 फुटेड भन्दा चाहिँ जस्तो टोटल नम्बर अफ लेग भागा 2 माइनस हेड गर्ने। यसो गर्दा यहाँ चाहिँ जस्तो टोटल नम्बर अफ लेग चाहिँ 50 छ बाई 2 माइनस 15, यसो गर्दा चाहिँ यहाँ कति आउँछ त 10 आउँछ। जस्तो 4 फुटेडको सङ्ख्या चाहिँ 10 रहेछ। यसरी हामीले 4 खुट्टा भएका र 2 खुट्टा भएका जनावरहरूको सङ्ख्या निकाल्न सक्छौँ। यो बाहेक यो काउन्टिङ अफ हेड एन्ड लेगबाट अर्को खालको पनि एउटा क्वेसन सोध्न सकिन्छ। त्यो क्वेसन चाहिँ कस्तो हुन्छ भने जस्तो म तपाईँलाई यहाँ चाहिँ क्वेसनमा जस्तो एउटा ग्रुपमा दुई खुट्टा र चार खुट्टा भएका जनावरहरू छन्, त्यसमध्ये दुईटा खुट्टा भएका जनावर र चारवटा खुट्टा भएका जनावरहरूमध्येमा तिनीहरूको खुट्टाको सङ्ख्या चाहिँ टाउको सङ्ख्या जति छ त्यसको दोब्बर प्लस 60 छ भन्ने यस्तो अवस्थामा चारवटा खुट्टा भएका जनावरको सङ्ख्या कति छ भन्ने क्वेसन सोधेको छ। यो क्वेसनमा चाहिँ हामीले कसरी निकाल्छौँ भन्दाखेरि जस्तो यो प्लस भन्ने जुन जति छ, प्लसभन्दा पछाडिको जति छ यो 60 छ। यदि यहाँ चाहिँ 100 भएको भए 50, जस्तो यो चाहिँ जति ज्यादा दिएको छ त्यसलाई दुईले भाग गर्ने, यहाँ 30 आयो। यदि यहाँ 80 थियो भने 40 आउँथ्यो, त्यसरी हुन्छ। र यो क्वेसनमा चाहिँ दुई खुट्टा भएकाको चाहिँ यसरी यो अगाडि नदिकन यति मात्र दिँदा दुई खुट्टा भएका जनावरको सङ्ख्या निकाल्न चाहिँ सकिँदैन। त्यसले गर्दा चार खुट्टा भएका जनावरको सङ्ख्या नै सोध्ने हुन्छ यस्तोमा। र मलाई आशा छ तपाईँले यति हेरिसकेपछि यो दुई खुट्टा र चार खुट्टा भएका जनावरहरूको सङ्ख्या कसरी निकाल्ने भन्ने बारेमा केही जानकारी पाउनुभयो होला। म पछि पनि यस्तै खालको आइक्यू सम्बन्धी भिडियोहरू राख्ने नै छु। मेरो भिडियो हेरिदिनु भयो त्यसको लागि धन्यवाद।